खोइ अब के हुन्छ हेर्नै पर्छ। गरिब परिवारको छोरी परियो, दाइलाई काठमाडौँ पठाउने बेलामा पनि पारी सुब्दारको घरबाट बाउले ऋण खोजेर लिएर आएका हुन्, त्यो ऋण तिर्न बाँकी नै छ। अब म कसरी काठमाडौँ जानु? अनि फुलमाया, तैँले चाहिँ के सोचिस् नि, काठमाडौँ त जाने होला नि, होइन र?
मेरो त सबै कुरा ओके भइसक्यो, सायद भोलि नै हिँड्छु होला।
ए हो र, त्यसैले पो मलाई जिस्काकी रहेछ मोरीले। ल ल अब राम्रो प्रगति गरे, अनि फेरि उता सहरको साथी पाएर हामीलाई बिर्सेलास् नि, फेरि हामीलाई चाहिँ नबिर्से, आएको बेलामा यसो खबर गरिस्, हामी नै भेट्न आउँछु तँलाई।
छ्या, बिर्सन हो, जहाँ गए नि जहाँ पुगे नि जे गरे पनि आफूसँगै उकाली ओह्राली गरेको साथी कहाँ बिर्सन सक्छु र हौ।
भन्न त सबैले त्यस्तै भन्छन्।
मलाई त्यस्तो नसोच न केटी, म अरू जस्तो कहाँ छु र।
ल ल भयो, छोडिदेऊ, ढिला पनि भयो, जानु ल।
तेरै छोरी पढाउनलाई त ऋण लागेको हो नि, नत्र एक गाँस खानलाई त बिहान र बेलुका पुऱ्याएकै थियो। कसको नाठो बोकेर आएर मलाई भेटाइस्, आज यो अवस्थामा छु म।
होइन बहिनी, के भयो, किन रोक्यो?
दाइ, म त मेरो बाउको छोरी नै होइन रे।
ए बहिनी पनि कस्तो कुरा गर्छन् के भने, बाउ बिनाको पनि छोरी हुन्छ र? अचम्म।
दाइ, मलाई साँच्चीकै गाह्रो भएको छ के, तपाईँ नजिस्किनु न, बरु भन्नु न म के गरौँ?
उनको छोरी होइन भन्ने कुरा त उही बेला थाहा थियो होला नि। हिँड, म सम्झाउँछु ती काकालाई, हिँड हिँड।
दाइ भयो, मलाई कर नगर्नु, म चाहदिनँ। आज त्यो बाउ भनाउँदोको कुरा सुनेर म छाँगाबाट खसे जस्तै भएको छु। म चाहदिनँ, बरु म के गरौँ, मलाई एउटा राम्रो बाटो देखाइदिनु, नत्र म मरिदिन्छु दाइ, म बाँच्दिनँ। अनि मैले के गर्नु त? मैले गर्दा ऋण लाग्यो रे, मेरै कारण के के भयो रे, आज मैले के सुन्न पर्यो?
हरेस नखाऊ बहिनी, हरेस नखाऊ। आज तिमीले आफ्नो बारेमा वास्तविक कुरा थाहा पायौ, राम्रो भयो। एक दिन न एक दिन थाहा भइहाल्थ्यो के अरे। अब जे हुन्छ राम्रैकै लागि हुन्छ के बहिनी।